गाइस, यहाँनिर चाहिँ नन्द भाउजूको झगडा हुँदै गर्दा यसरी ठ्याक्कै दाई आइपुग्नुहुन्छ।
नन्द भाउजू फेरि यहाँ आएर पनि झगडा गर्न थालिसकेछ। बिहान घरमा बल्ल बल्ल मिलाएको थिएँ, फेरि यहाँ पनि मिलाउनु पर्ने भयो। बहिनीको नौटङ्की
अब यो झगडा दाईले कसरी मिलाउनुहुन्छ, बहिनी पक्ष या त आफ्नो श्रीमती पक्ष या निष्पक्ष कसरी मिलाउँछ हेर्नुहोस् है दाईको व्यवहार।
तिमीहरूले मलाई सुख नदिने भयो है, फेरि किन झगडा गरे?
तपाईँको बहिनीको कारणले गर्दा झगडा गरेको, सम्झाउनु तपाईँको बहिनीलाई। म चाहिँ तपाईँको स्वास्नीको कारणले झगडा गरेको, सम्झाउनु आफ्नो स्वास्नीलाई।
चुप लाग।
हेर्नुहोस्, दाईले बहिनीलाई गालामा मर्ने गरी झापड दिनुभयो।
चुप पऱ्यो तँलाई त।
तिमी पनि चुप लाग, धेरै दादागिरी गर्ने किन घर जाऊ।
अब श्रीमतीलाई के भन्नुहुन्छ, श्रीमतीलाई ठ्याक्कै बिस्तारै छुनुभयो, त्यो पनि मायाले। बहिनीको छेउमा उही कुट यस्तो मात्रै गर्नुभयो। गाइज, हजुरलाई कस्तो लाग्यो दाईको यो व्यवहार?
हेर, मलाई चाहिँ मर्ने गरी हान्ने, उसको बुढीलाई चाहिँ च्यासक्क छोए जस्तो गरेर ठिक्क पार्ने।
मलाई चाहिँ मन परेन है, हजुरलाई कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला।
जोइटिङ रे दाइ, नमर्दो हौ तिमी त।
सही भन्नुभयो कहिले बहिनीले।
जब एउटा स्वास्नीको लागि आफ्नै बहिनीलाई हात हाल्यो होइन, तिमीहरूलाई त कहिले पनि भलो हुँदैन। चेलीबेटीलाई रुवाएर कहिले।
हुँदैन हुँदैन।